हेलो गाइज, नमस्ते सबैजनामा। के छ, आराम कुशलै हुन्छ, सबैजना ठिकै हुन्छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जानकारीमूलक इन्फर्मेसन केही अपडेट गरौँ भनेर। अमेरिकामा अहिले डोनाल्ड ट्रम्प आइसके पछाडि नेपाली दाजुभाइ दिदीबहिनी अथवा इमिग्रेन्ट्सहरूको अवस्था के छ, अहिले आइसहरूले धेरैजनालाई पक्रिराख्नु भएको छ होइन, धेरैजनालाई डिपोर्ट पनि गर्नुभएको छ नेपाल इन्डियाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई। अनि अहिले के छ त अवस्था, डोनाल्ड ट्रम्प अहिलेको हालसालको अवस्था के छ त भनेर तपाईँहरूलाई अपडेट गराउन गइरहेको छु। डोनाल्ड ट्रम्प आइसके पछाडि भनेको उसको फर्स्ट प्रायोरिटी नै इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ देशबाट डिपोर्ट गर्ने, निकाल्ने। उसले लार्जेस्ट डिपोर्टेसन प्रोसेस स्टार्ट गर्ने, अहिलेसम्मकै इतिहासमा सबभन्दा धेर देशबाट निकाला गर्ने उसको लक्ष्य, उसको निर्वाचन एजेन्डै थियो। त्यही अनुसारले नै उसले फर्स्ट प्रायोरिटी इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ देशबाट बाहिर निकाल्ने। धेरैजना कोलम्बियन ग्याङहरू हुन्थ्यो होइन, Colombian gang, Venezuelan gang, El Salvador ग्याङहरू, धेरै ग्याङहरू चाहिँ यहाँ मेक्सिकन ग्याङ, ट्रक कार्टेल अनि मान्छे मार्ने, केटी रेप, चाइल्ड रेपिस्ट, ह्युमन रेपिस्टहरूलाई चाहिँ सुरुमै तपाईँहरूले भिडियोहरूमा, धेरै भिडियोमा देखिराख्नु भएको छ होला, तिनीहरूलाई देशबाट बाहिर निकालिरहेछ, डिपोर्ट गरिरहेछ, कतिलाई एल साल्भाडोरतिर लगाएछ होइन। इन्डियन कम्युनिटीहरूको लागि पनि इन्डिया डिपोर्ट गरिरहेछ, नेपालकोबाट पनि नेपाल डिपोर्ट गरिरहेछ होइन। त्यस्तो छ अवस्था। उनीहरूले फर्स्ट टार्गेट चाहिँ कसलाई गरिरहेछ भने क्रिमिनल ब्याकग्राउन्ड हिस्ट्री भएका मान्छेहरूलाई गरिरहेछ। त्यो कारणले गर्दाखेरि हामी आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। हामी यदि क्रिमिनल ब्याकग्राउन्ड छैन, क्रिमिनल एक्टिभिटिज, क्रिमिनल रेकर्ड छैन भने चाहिँ हामी आत्तिनुपर्ने छैन। म पनि लिगल स्ट्याटस, मेरो पनि ग्रिन कार्ड छ होइन, म पनि लिगल स्ट्याटसमै छु र मैले केही खालको इलिगल एक्टिभिटिज गरेको छैन भने म पनि डराउनु पर्ने अवस्था हुँदैन, तपाईँहरू पनि डराउनु पर्ने अवस्था हुँदैन। र तपाईँहरूका दाजुभाइ दिदीबहिनी छोराछोरी हुन्छ भने तपाईँहरू नेपालबाट पनि डराउनु पर्ने अवस्था हुँदैन। स्टुडेन्टहरूले आफ्नो लिगल स्ट्याटस मेन्टेन गरिराख्ने, एसाइनमेन्टहरू टाइममा बुझाउने, कलेज फी हुन्छन्, वर्किङ आवरहरू कस्तो छ, अब विकली कति लिमिट राखेको छ, 20 आवर्स छ भने 20 आवर्स गर्ने, त्योभन्दा धेर नगर्ने, अनि भिजिटिङ आवरमा ओभर स्टे नगर्ने होइन। त्यस्ता त्यस्ता रुल्सहरू छन्, त्यो मजाले फलो गरियो भने केही पनि हुनेवाला छैन, केही पनि हुँदैन। र हामीहरूले रियल आइडी चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ। मे फर्स्ट विकभन्दा अगाडि नै बनाइसकिएन भने चाहिँ त्यस पछाडि बनाउन पाइँदैन I guess. त्यही भएर रियल आइडी छिटो बनाऊ। अनि बाहिर हिँड्दाखेरि ग्रिन कार्ड छ भने ग्रिन कार्ड बोकौँ, सिटिजनसिप छ भने सिटिजनसिप, पासपोर्ट जे छ त्यही बोकेर हिँड्नुपर्ने हुन्छ। कसैले सोध्यो भने, कसैले गाडी रोकेर सोध्यो भने अथवा केही गर्यो भने आइडीहरू हतपत छिटो गरेर दिनु हुँदैन। उनीहरूलाई म मेरो लयरसँग कुरा गर, मसँग होइन, एटर्नीसँग कुरा गर भनेर, मेरो एटर्नी छ भनेर त्यसरी भन्नुपर्छ। सुरुमा आइडीहरू दिने, धरपकड गऱ्यो भने मेरो यो लयरलाई फोन गर्छु म भनेर भन्नुपर्ने हुन्छ होइन। अथवा आफ्नो गार्जेन्सको चाहिँ नम्बर मुखमै कण्ठ गर्नुपर्ने हुन्छ। त्यस्तोसम्म अवस्था पनि छैन, तर पनि त्यस्तो भइहाल्यो भने, घरमा आइहाल्यो भने के गर्ने, त्यस्ता कुराहरू छन् होइन। धेरै भिडियोहरू त्यसको बारेमा पनि बनिएका छन्। त्यही भएर हामी लिगल स्ट्याटस अनि क्रिमिनल ब्याकग्राउन्ड रेकर्ड त्यस्तो केही पनि छैन भने त्यस्तो डराउनु पर्ने अवस्था पनि छैन। नेपालमा जुन खालको हल्ला छ, ए ग्रिन कार्ड हुनेलाई त्यस्तो हुँदैन। सिटिजनसिप छ, कुनै देशबाट आएर लिगल इमिग्रेन्ट अथवा इमिग्रेन्ट आएर सिटिजनसिप बनाएको छ भने सिटिजनसिप भएकोलाई पनि डिपोर्ट चाहिँ गर्छ, अब in case they are involve in the criminal activities, त्यस्तैलाई चाहिँ डिपोर्ट गरिरहेछ। लिगल स्ट्याटसमा छ, त्यस्तो फ्रडहरू केही गरेको छैन भने केही पनि हुँदैन। स्टुडेन्टै होस्, त्यो पनि स्टुडेन्टलाई पनि केही पनि हुँदैन, त्यस्तो छ अवस्था। त्यही भएर धेरै डराइहाल्नुपर्ने अवस्था छैन। रियल आइडी चाहिँ बनाउनुहोस् चाँडै नै। अरू लिगल्ली बाहेक अरू एक्टिभिटिजमा लाग्ने होइन, ग्याम्बलिङहरूदेखि लिएर होइन। धेरै कुराहरूमा जोगिएर हिँड्नुपर्ने हुन्छ, अलिक सचेत भएर हिँड्नुपर्ने हुन्छ, त्यस्तो छ कुराहरू होइन। त्यस्तो डेन्जरस अथवा यहाँ पुरै खतरा, त्यस्तो जसलाई भेट्यो त्यसलाई समात्ने त्यस्तो अवस्थै छैन, त्यस्तो भएकै छैन। उनीहरूले हिस्ट्री हेर्छ, रेकर्ड हेर्छ, को को मान्छे कस्तो छ सबै थाहा छ उनीहरूलाई होइन। अनि त्यस्तो मान्छेलाई समाइरहेछ होइन। अनि उसको फर्स्ट एजेन्टै त्यही थियो, त्यही भएर उसले त्यो गरिरहेछ। हामी डराइराख्नुपर्ने अवस्था, स्टुडेन्ट मान्छे, ग्रिन कार्ड भएका मान्छेहरू डराउनु पर्दैन। त्यही हो आजको भिडियो चाहिँ त्यस्तो छ होइन। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। फेरि पनि अरू केही अपडेट आएछ भने चाहिँ म हजुरहरूलाई यहाँको रुल्समा केही चेन्जेस भयो अथवा केही नयाँ इन्फर्मेसन छ भने चाहिँ म फेरि पनि लिएर आउनेछु। यो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. Have a good one.